Good morning everybody. आज म इङ्ग्लिसको मोडल क्वेसन लिएर आएको छु। त्यसपछि म म्याथको लिएर आउनेछु। त्यसैले तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। Mister Chaudhary is senior dot dot man the hierarchy than by to then. यसको हाम्रो करेक्ट एन्सर भनेको के हुन्छ? टु हुन्छ। सिनियर जहाँ लागेको छ नि त्यहाँ टुको युज गर्ने अलवेज, सधैँ। टुमा छ, यो कन्डिसनल सेन्टेन्सबाट हो। If water is boiled it dot dot to vapour होइन, will change, changes, has change, would change. If water is boiled, यदि हामीले वाटरलाई बोइल गरियो भने के हुन्छ? चेन्जेस, के हुन्छ? चेन्जेस टु भ्यापर हुन्छ। यदि हामीले वाटरलाई बोइल गरियो भने के हुन्छ? भ्यापरमा बन्छ। त्यसैले बी नम्बर हुन्छ हाम्रो करेक्ट एन्सर, बी नम्बर हुन्छ। थर्ड नम्बरमा छ, यो एकदम भिभी मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, धेरैचोटि सोधिसकेको क्वेसन हो। Which one of हुन्छ यहाँ, यो of the following word is correctly spelled. यसमा भनेको छ कसको हिजा भनेको ठिक छैन, कसको यो हाम्रो मिनिङ ठिक छ त्यो तपाईँहरूले हेर्नु होला। सुनामी, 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 सुनामी होइन, यो हाम्रो टी साइलेन्ट हुन्छ, के हुन्छ यसको करेक्ट एन्सर सी नम्बर हुन्छ। यो तपाईँहरूले यादै गर्नु होला र यस्तो खाले जति क्वेसन हुन्छ सबै तपाईँहरूले एक दुईचोटि प्र्याक्टिस गर्नु होला। Four number, the examination that I done not last year as rather though so I could not through होइन। यसको हाम्रो करेक्ट एन्सर भनेको give to as taking was giving. यसमा हाम्रो के हुन्छ भने इक्जाम I छ नि, म इक्जाम दिन्छु कि लिन्छु होइन, म इक्जाम दिन्छु भनेको के हुन्छ? टेक हुन्छ। यो तपाईँहरूले याद राख्नु होला, यसमा उल्टा हुन्छ। अनि म इक्जाम लिन्छु भनेको गिभ हुन्छ होइन, यो भनेको गिभ हुन्छ। म इक्जाम लिन्छु भनेको टिचरले गिभ लेख्छ, विद्यार्थीले टेक दिन्छ होइन। विद्यार्थीले इक्जाम दिन्छ भनेको टेक, शिक्षकले इक्जाम लिन्छ भनेको गिभ। यो तपाईँहरूले याद राख्नु होला दुईवटा। यसको हाम्रो करेक्ट एन्सर भनेको लास्ट इयर छ नि, यसमा पास्ट लाग्छ, त्यसैले गिभ हुँदैन। यो हाम्रो के हुन्छ? टुक हुन्छ। यो के यसमा छैन, यो टुक हुन्छ। बी नम्बर करेक्ट एन्सर हो। यस्तो हुन्छ भने तपाईँहरूले जुन सही हुन्छ नि त्यसमा टिक लगाउनु होला इक्जाममा। अनि 5 नम्बर, he advised me होइन, यो हाम्रो कुन सेन्टेन्स हो भनेको join tuition class, to join tuition class, tuition class to join, joining tuition class. यसको हाम्रो करेक्ट एन्सर भनेको यो हाम्रो इम्परेटिभ सेन्टेन्स हो नारेसनको होइन। यसको पनि सेपरेट भिडियो लिएर आउनेछु एक बाई एक गरेर इङ्ग्लिसको। त्यसैले तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यसको भिडियो होइन डेली आउने गर्छ। अब यसको हाम्रो करेक्ट एन्सर भनेको to join the tuition class. यसमा हाम्रो क्लास टेनमा भनेको एसर्टिभ सेन्टेन्स, इन्ट्रोगेटिभ सेन्टेन्स र इम्परेटिभ सेन्टेन्स, यो तिनवटाबाट मात्रै सोध्ने गर्छ। त्यसैले तपाईँहरूले यो तिनवटा मात्रै याद राख्नुहोला। अनि 6 छ the passive, यो भोइस हुन्छ, यहाँ भोइस लेखेको छ, यो voice, the passive voice of Rabina handed me a branch of flower is. यसको हाम्रो के हुन्छ? यसको प्यासिभ भोइस यो ब्रान्च अफ फ्लावर अगाडि हुन्छ वा आई अगाडि हुन्छ होइन। अब कुन हाम्रो करेक्ट एन्सर छ यसमा भनेको रबिना हुन्छ, यो बाई रबिना हुनुपर्छ होइन। सबैभन्दा पहिले त्यो हेर्नु होला। सबैभन्दा पहिले यसमा बाई रबिना यहाँ छ, अरू कतै छैन होइन। अब तपाईँहरूले यो मिलाउनु होला होइन। यो आई भनेको आई पनि हुन्छ र अ ब्रान्च अफ फ्लावर पनि हाम्रो सब्जेक्ट बन्न सक्छ। अ ब्रान्च अफ फ्लावर के छ यो हाम्रो के हो? भी टू हो भने वाज वेयर लाग्छ, यो वाज लागेको छ होइन। ह्यान्डेड यो हाम्रो के हुन्छ? ह्यान्डेड भी भर्ब थ्री नै छ। अनि a branch of flower by Rabina, यो हाम्रो करेक्ट एन्सर हो। तपाईँहरूले यस्तो गरेर चुज गर्नु होला, छिटो हुन्छ। Had I had any experience I do not so terribly. यसको हाम्रो करेक्ट एन्सर कुन हुन्छ? I had छ नि, यो हाम्रो if sentence तपाईँहरूले याद गर्नु होला, यो if sentence होइन। पास्ट पर्फेक्ट टेन्स छ भने यसमा हाम्रो के हुन्छ? Would have plus verb three हुन्छ। वुड have कुनमा छ? वुड have verb three या कि could have verb three, might have verb three हुन्छ। त्यो हाम्रो यो बी नम्बरमा छ वुड have verb three. त्यसैले तपाईँहरूले यो सर्टकट ट्रिक हो होइन। अनि यो किन भएन? किनभने यसमा हाम्रो के हो, यो पास्ट पर्फेक्टमा छ होइन, इन्ट्रोगेटिभको पास्ट पर्फेक्टमा छ। अनि त्यसैले हाम्रो के हुन्छ? Would, could, should have verb three हुन्छ। तपाईँहरूले यस्तो गरेर चुज गर्नुहोला, यो सर्टकट विधि हो। अनि give me a glass of water, यसमा के हुन्छ? Will you होइन, गिभ भी वानबाट सुरु भएको छ भने ट्याग क्वेसन will you हुन्छ, यो सबैलाई थाहा छ। यसमा हाम्रो will you कतै लेखेको छैन होइन, यो हाम्रो आई हुन्छ या ओ हुँदैन, यो हाम्रो will you A number correct answer हुन्छ।
The disease that ends in death is known as, यो तपाईँहरूले यादै गर्नुपर्छ। जसलाई थाहा छ त्यो ठिक छ, जसलाई थाहा छैन तपाईँले याद गर्नु होला। यसको हाम्रो करेक्ट एन्सर भनेको फेटल हुन्छ। अनि which one of the following is correctly spelled, यसमा भनेको छ कुन हाम्रो सही हिज्जे लागेको छ कुनमा होइन। अब ग्रामर यो हाम्रो गलत हो, भ्याकुम यो ठिक छ, इन्टरेस्टिङ यो पनि ठिक छ, बिलिभ यो गलत हो। यो दुईवटा हाम्रो ठिक आयो भने सबैभन्दा पहिले जुन ठिक हुन्छ नि त्यसमा टिक लगाउनु होला होइन। यसको दुईवटै ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, त्यसैले तपाईँहरूले यसमा यो भ्याकुममा योमा टिक लगाउनु होला। अनि 11मा छ she can't speak English dot she is an English language teacher. यदि इङ्ग्लिस ल्याङ्ग्वेजको टिचर हो भने त्यसले इङ्ग्लिस बोल्न आउँछ, तर यसमा के भनेको छ आउँदैन। यो हाम्रो अप्रत्याशित घटना भयो होइन। यसमा हाम्रो के लाग्छ भने अनबिलिभ सिचुएसन, अप्रत्याशित घटना भयो, त्यसैले यसमा हाम्रो के लाग्छ because, because of लाग्दैन, इन स्पाइट अफ र अल्दो लाग्छ। इन स्पाइट अफ केमा लाग्छ, इन स्पाइट अफ पछि हाम्रो नाउन हुन्छ, के हुन्छ नाउन वा नाउन फ्रेज हुन्छ। यो हाम्रो के छ सब्जेक्ट भर्ब अब्जेक्ट छ, त्यसैले अल्दो लाग्छ, अल्दो होइन। She can't speak English although she is an English language teacher. तपाईँहरूले यो एक दुईचोटि हेर्नुहुन्छ भने भिडियो तपाईँहरूले बुझ्नुहुन्छ र बुझ्नुहुन्न भने यसको सेपरेट भिडियो हरेकको बनाउने छु। She cut the cake into two piece होइन। अब डट डट what, यसमा हाम्रो के हुन्छ ट्याग क्वेसन के हुन्छ, doesn't she, didn't she, isn't she र ह्याजन्ट सी। यसको हाम्रो करेक्ट एन्सर भनेको डिडन्ट सी हुन्छ। कसरी, किनभने यो कट छ होइन, यो हाम्रो भी टूमा छ। कटको भी वान के हुन्छ, कटको भी वान भनेको कट हुन्छ, भी टू भनेको कट हुन्छ, भी थ्री भनेको कट नै हुन्छ, अब भी फोर भनेको कटिङ, भी फाइभ भनेको कट्स हुन्छ। अनि यो हाम्रो तिनवटा सेम छ। यसमा के हो, यदि भी फाइभ आयो भने हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। यसमा भी टू छ भने हाम्रो के सिम्पल पास्ट हुन्छ। सिम्पल पास्टमा के हुन्छ डिडन्ट सी। अनि 13 number, I am anxious dot my exam result होइन, के हुन्छ फर, विथ, एबाउट, फ्रम। यसको हाम्रो करेक्ट एन्सर भनेको एबाउट हुन्छ होइन। I am anxious about my exam result. या इङ्ग्लिस भनेको सेन्समा भर पर्छ होइन, कतिजनाले विथ लगाउने गर्छ त्यो हुँदैन। तपाईँहरूले सेन्स लगाएर थोरै आफ्नो बुद्धि लगाएर पनि यो अर्थ जुन मिल्ने हुन्छ त्यो लगाएर तपाईँहरूले इक्जाममा लगाउनु होला, किनकि सबै इङ्ग्लिस भनेको सेन्समा आधारित हुन्छ। 14 number, people believe that barking dog seldom bites, barking dog sometime bites, barking dog always bites र बार्किङ डग अकेजनली बाइट्स। यसको हाम्रो करेक्ट एन्सर भनेको बार्किङ डग सेल्डम बाइट हुन्छ। यो त डग सेल्डम बाइट भनेको भुक्ने कुकुरले कहिले टोक्दैन। अब 15 नम्बरमा छ if you heat water at 100 degree Celsius it के हुन्छ boils, will boil, would boil र will be boiling. यसको हाम्रो करेक्ट एन्सर भनेको बोइल्स। यदि तिमीले कति भनेको 100 डिग्रीमा वाटरलाई हिट गरियो भने वाटर के हुन्छ भ्यापरमा चेन्ज हुन्छ। यो 100% सत्य हो होइन। के हुन्छ वाटर बोइल हुन्छ होइन, भ्यापरमा चेन्ज हुन्छ वा बोइल हुन्छ। त्यसैले हाम्रो 100% सत्य हो भने दुवैतिर हाम्रो के हुन्छ सिम्पल प्रेजेन्ट नै हुन्छ। यो पनि सिम्पल प्रेजेन्ट, यो पनि सिम्पल प्रेजेन्ट। यदि 100% सत्य कुरा भएको छैन भने हाम्रो के हुन्छ will boil हुन्थ्यो होइन, यो will boil हुन्थ्यो। अहिले के हुन्छ विल, यसले हाम्रो बोइल्स हुन्छ। यो तपाईँहरूले याद राख्नु होला, यो धेरैचोटि सोध्ने गरेको छ होइन। अब we got the tiger the dot in the space, अनि यस to trap, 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 will trap, यो हाम्रो पोजिटिभ भर्बबाट हो होइन। अनि जी प्लस ए छ भने एजेन्ट, यो हाम्रो लिभिङ बिङ हो भने यसलाई एजेन्ट मान्नुपर्छ ए होइन। यो लिभिङ बिङ हो भने ए भयो, जिए के हुन्छ टु प्लस भी वान हुन्छ, एचए भी वान हुन्छ, एमए भी वान हुन्छ होइन। यो तपाईँलाई थाहा छैन भने यसको पनि सेपरेट भिडियो बनाउने छु, तपाईँले यसको बारेमा चिन्ता नगर्नुहोला। अनि यसको हाम्रो करेक्ट एन्सर भनेको ए नम्बर हुन्छ टु ट्र्याप। कतै ट्र्याप्ड पनि छ, तपाईँले स्क्रिनमा यसको रिजन हेर्न सक्नुहुन्छ। अनि तपाईँले यस्तो क्वेसन आयो भने ट्र्याप र टु ट्र्याप पनि हुन्छ। यस्तो क्वेसन आयो भने तपाईँहरूको यसले लेटेस्ट रुल अनुसार तपाईँहरूले जी हो, योको जी भब हो, गोट हो होइन। अनि ए भनेको एजेन्ट हो, लिभिङ बिङ हो भने के हुन्छ टु प्लस भी वानमा दिने करेक्ट हुन्छ होइन। We wash the hair कि दसैँ के हुन्छ इन, अन, एट, फ्रम। यसको हाम्रो करेक्ट एन्सर भनेको एट हुन्छ। दसैँमा यो चाडपर्वको नाउँमा के हुन्छ एट लाग्छ। अनि 18 नम्बरमा के हुन्छ the people wouldn't believe you unless you the dot yourself truthfully. यसको हाम्रो करेक्ट एन्सर भनेको के हुन्छ प्रुभ, प्रुभड, Have proved र आर प्रुभिङ। यसको हाम्रो करेक्ट एन्सर भनेको प्रुभड हुन्छ। अब किन हुन्छ भने यो अनलेस हो नि, यो इफ नटको हाम्रो if नटको ठाउँमा हाम्रो के आएको छ? अनलेस आएको छ। यो तपाईँहरूले याद राख्नु होला। यो हाम्रो के भयो? If sentence वा कि मेन सेन्टेन्समा होइन, त्यो हाम्रो भयो। यो हाम्रो मेन सेन्टेन्समा यदि हाम्रो यो कन्डिसनल सेन्टेन्समा वन्ट छ भने होइन, वन्ट प्लस भी वान छ भने यहाँ के लाग्छ? हाम्रो भी टू लाग्छ होइन। सिम्पल पास्ट हाम्रो के हो? प्रुभड हो। त्यसैले हाम्रो बी नम्बर करेक्ट एन्सर हुन्छ। अनि he was born, यो हाम्रो एन एम हुँदैन, एन हुन्छ। बर्न के हुन्छ? बर्नमा अलवेज के लाग्छ? टु his family. यो तपाईँहरूले याद राख्नु होला। फोर, विथ, बाई लाग्दैन, यो अलवेज लाग्छ। त्यसैले सुरुमा म पनि भनेको छु, त्यसमा पनि अलवेज, सिनियरमा पनि अलवेज र बर्नमा पनि अलवेज लाग्छ। We dot dot when the teacher entered our class. यो हाम्रो वेन छ, when plus के छ? यो भी टू लागेको छ भने हाम्रो योमा पनि के लाग्छ? भी टू लाग्छ होइन। अनि यसमा भी टू लाग्यो भने के हुन्छ? स्टुड अप। यो हाम्रो डी नम्बर करेक्ट एन्सर हुन्छ।